नमस्ते, यहाँहरूलाई स्वागत छ मती तामाङ ग्याबा युट्युब च्यानलमा। हामी शारदा माध्यमिक विद्यालयका विद्यार्थीहरू हौँ। भानुभक्तको जन्म जयन्ती मनाउन हामी प्रज्ञा भवनतर्फ जाँदैछौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ अनि भानु जयन्तीलाई हामी विशेष तरिकाले मनाउने छौँ। यहाँहरूलाई पनि स्वागत छ।
हुन त भानु जयन्तीलाई चाहिँ हामी सफल पार्नको लागि बिहानै 6 बजीभन्दा अगाडि नै उठेर आइसकेका छौँ र आएर पनि यहाँ मार्च पास सकेर पनि
हामी बसिरहेछौँ, रेस्ट गरिरहेछौँ। यसपछि फेरि प्रोग्रामहरू हुन्छ हाम्रो, हेर्न नभुल्नु होला। तपाईँहरूले पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। गाइस, तपाईँहरूले यो भिडियोलाई
हाम्रो हाँसोलाई चाहिँ खेर नफाल्नु होला।
हामी यत्रो मेहनतले तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर हामी भ्लग बनाउँछौँ, तर तपाईँहरूले सपोर्ट गरिदिनु होला।
Punch drunk, crazy, beds on me. Backlit scroll, Armageddon arcade. Walking the wild, walking the wild. Don't know why. Cosplay cowgirls and numberless jazz. We're feeling just fine in our running hats. Walking the wild, walking the wild. I don't know why. I don't mind the hustle and the tussle. I don't mind the grind.
भानु जयन्तीमा बाउ छोरोको पनि अब र्याली हुन्छ स्कुलको तर्फबाट। ल जाउँ बाबु है। डबल रङ गरिसकेको छ। अब उनीहरूले लाने भने चाहिँ अट्दैन भने त के गर्ने त?
२१३औं भानु जयन्तीको अवसरमा काठमाडौं महानगरपालिकाका विभिन्न विद्यालयहरूबाट प्रभात फेरी कार्यक्रममा सहभागी हुने क्रममा शारदा माध्यमिक विद्यालयबाट पनि कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू सहभागी भए। जुन कार्यक्रम विशेष खालको थियो। विभिन्न कविता वाचन, भानुभक्त आचार्यका कृतिहरू वाचन लगायतका विभिन्न कार्यक्रमहरू भए। भानुभक्त आचार्यका कृतिहरूको गुणगान, माल्यार्पण, विद्यार्थीहरूलाई जानकारी दिने र विद्यार्थीहरूद्वारा विभिन्न झाँकीसहित अनि सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी सबैको उपस्थितिमा कार्यक्रम भव्यता साथ सम्पन्न भयो। यो चाहिँ शारदा माध्यमिक विद्यालयका भाइ बहिनीहरू हुन्। मार्च पासको लागि तयारी अवस्थामा छन्, हाँसी खुसी छन्, एकदम हँसिलो अनुहारमा छन् अनि स्कुलको ब्यानर बोकेर तयारी अवस्थामा हुनुहुन्छ लाइनमा, दुई लाइनमा। अनि त्यहाँ हेर्नु सक्नुहुन्छ सानो एउटा बच्चा पनि छन् सानो, जसको कारण चाहिँ यहाँ शिक्षकको छोरो। यो चाहिँ शारदा माध्यमिक विद्यालय हो। यो शारदा माध्यमिक विद्यालयबाट जानुभन्दा अगाडि सबै विद्यार्थीहरूलाई जम्मा गरियो अनि लाइन लगाएर बिस्तारै गन्दै सिटमा पठाइयो, बस्दै जानु भनेर। अनि एकदम खुसी साथ हेर्नुहोस् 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 कति खुसी साथ जाँदैछन्।
रमाइलो हुन्छ भन्ने छ र केही कुरा जानिन्छ। र यहाँ शिक्षकहरू शिक्षिकाहरू विद्यार्थीको रेखदेख गर्नको लागि तयारी हुनुहुन्छ। एकदम रमाइलो हुने अपेक्षा गरेका छौँ। किताबी ज्ञानले मात्र पर्याप्त हुँदैनन् विद्यार्थी भाइ बहिनीहरूको लागि। सो कारण हामीले भानु जयन्तीको अवसरमा गरिएको कार्यक्रममा सहभागिता जनाउनको लागि बालबालिकाहरूलाई लाँदै पनि छौँ। हेर्नुहोस् आजको कार्यक्रम।
यो प्रज्ञा भवन अगाडि हाम्रा शारदा माविका विद्यार्थी भाइ बहिनीहरू झर्दैछन्। अब कार्यक्रममा सहभागी हुनको लागि यहाँ छन् सबै हाँसी खुसी साथ झरिरहेका गरिरहेका छन्। हेर्नुहोस्, ब्यानर अगाडि परेछ। एउटा चाहिँ सारा। अब हामी कहाँ सहभागी हुँदैछौँ भनिदिनु त हाम्रा विद्यार्थी भाइ बहिनीहरू। ल, भानु जयन्तीको अवसरमा शारदा माध्यमिक विद्यालय जुन चाहिँ स्थापना 2008 सालमा भएको काठमाडौं महानगरपालिका वार्ड नम्बर 9 तिलगंगामा छन्, त्यस विद्यालयका कक्षा 9का भाइ बहिनीहरू अनि भानु जयन्तीको अवसरमा कवाज फेरीमा सहभागी हुनुको लागि एकदम हाँसी खुसीका साथ लागिरहनु भएको छ। हेर्नुहोस्, हो कि होइन? यस। अब हाम्रो कार्यक्रम बिस्तारै सुरु हुन्छ। हेर्नुहोस् विद्यार्थीहरूको हँसिलो अनुहार हेर्नुहोस् कस्तो छ, एकदम खुसीका साथ चाहिँ सहभागी हुनुभएको छ। ल हाम्रो टोलीहरू, ल है कस्तो हुनुहुन्छ? ह्याप्पी त होला नि सबै होइन? ल अब यस्तो छ हाम्रो। अनि अरू अन्य विद्यार्थी भाइ बहिनीहरू अन्य विद्यालयबाट यहाँ चाहिँ एपिएफबाट पनि सहभागी हुँदैछन्। अब हाम्रो यात्रा बिस्तारै सुरु हुन्छ। हाम्रो यात्रा अब सुरु हुन्छ भानु जयन्तीमा कवासको लागि। हेर्नुहोस् पछाडि पछाडि छन् हाम्रो विद्यार्थी भाइ बहिनीहरू, पछाडि सहभागी हुनुको लागि तयारी छन्। पानी पनि परिरहेको छ। अनि अब धेरै विद्यार्थीहरू विभिन्न विद्यालयबाट चाहिँ आइसकेको छ। यहाँ अगाडि एपिएफ स्कुलका छन् भने हामी चाहिँ शारदा माविबाट पछाडितिरबाट चाहिँ हाम्रो कवास सुरु हुन लागेको छ। हेर्नुहोस् यता पानीले पो साथ नदेला जस्तो छ है। ऊ कता पुगेछ केटो। ल ल हेर्नुहोस् हाम्रो बिस्तारै सुरु भइसकेको छ हाम्रो शारदा माविबाट। ए हाम्रो सबभन्दा ठुलो मान्छे यता छ। अब देखिसक्यो, हेरिसक्यो।
यससँगै हाम्रो परिक्रमा यात्रा भानु जयन्तीको अवसरमा हुनेछ। हेर्नुहोस् ए कस्तो छ। यस्तै छ, पानी पर्छ, पानी झरीको केही प्रभाव नगरिकन घाम पानी भन्नै नपर्ने अवस्था भयो। हेर्नुहोस् है, अब हाम्रो भानु जयन्तीको अवसरमा भिज्दै पनि छौँ, भिजे पनि हामीले चाहिँ आफ्नो अनि कार्यक्रमलाई चाहिँ साथ दिने नै खोजेका छौँ। हेर्नुहोस्, अब पानीले साथ नदिने नै भयो। ल चाँडै गइहाल्नुपर्छ हो। ल आउनुहोस् आउनुहोस्। हेलो, जय नेपाल। ल ल, भानुभक्तको जयन्ती अवसरमा घाँस काट्दा पानी नि परेको थियो होला, हामी नि पानीमा रुच्दैछौँ। घाँस नकाटे पनि हामी अक्षरहरू कोर्छौँ। ल अब हेर्नुहोस्, अब हाम्रो युट्युब च्यानलमा अपलोड हुँदैछ यही भिडियो।
ओहो, बत्ती गयो। पढ है, यो राम्रो छ, बन्द।
जुन चल्छ बत्ती गएको दुई
नयाँ फोन ल्याएको, नयाँ बुद्ध।
नमस्कार, आज म तपाईहरूलाई आदिकवि भानुभक्त आचार्यले लेखेका त्यस्ता छोटा कविताहरू सुनाउँदैछु, जसका बारेमा कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। भानुभक्त आचार्यका त्यस्ता कविताहरू प्रसङ्गवश फ्याट्टै फुलेका कविताहरू म तपाईँलाई सुनाउँछु।
ल अब हेर्नुहोस्, अब हाम्रो युट्युब च्यानलमा अपलोड हुँदैछ यही भिडियो।
ओहो, बत्ती गयो। पढ है, यो राम्रो छ, बन्द।
जुन चल्छ बत्ती गएको दुई।
नयाँ फोन ल्याएको, नयाँ बुद्ध।
नमस्कार, आज म तपाईहरूलाई आदिकवि भानुभक्त आचार्यले लेखेका त्यस्ता छोटा कविताहरू सुनाउँदैछु, जसका बारेमा कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। भानुभक्त आचार्यका त्यस्ता कविताहरू प्रसङ्गवश फ्याट्टै फुलेका कविताहरू म तपाईँलाई सुनाउँछु।
एकछिन यता नि देखाइदिउँ, यता नि देखाइदिउँ एकचोटि सर यसरी गरेर। अब चाहिँ खतरा देखिने रहेछ हौ यसरी। यो हँसिलो अनुहारहरू, आमामा यति साह्रै राम्रो राम्री चाहिँ ब्युटिफुल ह्यान्डसम चाहिँ किन भएको होला हो? ए हाइट मिलेन ल, यति साह्रो राम्रो राम्री चाहिँ किन भएको होला है? आमामा हो।
उहाँले जानकारी गराउनुहुनेछ। यो हामी सबैको पर्व हो, नेपाली जातिको पर्व हो। प्रकृतिले अलिअलि हामीलाई अलि सतर्क।
प्रभात फेरीको कार्यक्रम सुरु हुन गइरहेको छ। २१३औं भानु जयन्ती भव्यताका साथ विभिन्न विद्यालयका विद्यार्थी शिक्षकहरूको साथमा भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। हेर्नुहोस्। ल अब हेर्नुहोस्, अब हाम्रो युट्युब च्यानलमा अपलोड हुँदैछ यही भिडियो।
ओहो, बत्ती गयो। पढ है, यो राम्रो छ, बन्द
जुन चल्छ बत्ती गएको 2 नम्बर।
नयाँ फर्मुला भएको नयाँ।
नमस्कार, आज म तपाईहरूलाई आदिकवि भानुभक्त आचार्यले लेखेका त्यस्ता छोटा कविताहरू सुनाउँदैछु, जसका बारेमा कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। भानुभक्त आचार्यका त्यस्ता कविताहरू प्रसङ्गवश खाट्टै फुलेका कविताहरू म तपाईँलाई सुनाउँछु।
कविता वाचन पनि हुँदैछ एकातिर, एकातिर चाहिँ र्यालीको लागि तयारी हुँदैछन् विभिन्न विद्यालयका विद्यार्थीहरू। आजको कार्यक्रम विशेष हुनेछ।
श्लोकहरू वाचन गर्ने गइरहेको छु। पहाडको अति देश भेष तनहुमा श्री कृष्ण ब्राह्मण थिया। पहाडको अति देश भेष तनहुमा श्री कृष्ण ब्राह्मण थिया। खुब उच्च कुलार्य वंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। उनको जन्म भानुभक्त भनी यो जानी सुनिया। भर जन्म घाँसतिर मन्जी धन कमायो, नाम केही रहोस् पछि भनेर बुवा सुनायो। घाँसी दरिद्र घरको गर बुद्धि कस्तो, भानुभक्त धनी भई कन आज यस्तो। मेरा यिनारन त सत्तलपा, मेरा यिनारन त सत्तलपाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। असल मुङ्रे केरा कि त मै हवस वेश मिलो, कि त सेता मुला कि त बरु हवस् खास। असल हुन्थ्यो धुप न त।
ल राम्रो बिहान राम्रोसँग बोक्नुहोस्। सन्ध्या यसो हेर।
ल है, ल दामी आछ है। कहाँ खोज्नु जाने भन्नुहोस् त?
भानुभक्तको
ल अब हाम्रो टोली यहाँसम्म रहेछ है, यहाँसम्म रहेछ हाम्रो टोली।
साथीहरू,
यहाँ एनसिएसका विद्यार्थीहरू जाँदै हुनुहुन्छ, यस पश्चात अन्य विद्यार्थी भाइ बहिनी पनि जानुहुनेछ।
प्रकारको
यता चाहिँ शारदा माध्यमिक विद्यालय, म कार्यरत रहेको विद्यालयको ब्यानरसहित बसिरहनु भएको छ तयारीमा।
अगाडि पछाडि भानुभक्त रहनेछ। त्यस पछाडि राष्ट्रिय सेवादल यताबाट सँगसँगै रहनेछ। त्यस पछाडि नेपाल पुलिसको ब्यान्ड रहनेछ र नेपाल पुलिसको ब्यान्ड रहनेछ।
ल हेर्दै जानुहोस् है। ल।
So many people who say that they won't when they will. I could use some motivation, but I know how I feel. Faster than you like. It's over and that's the end. Yeah. Faster than you like. It's over and that's the end. It's over and that's the end. Oh, I want to find my way to you. Yeah, baby. Oh, I want to find my way to you. Gotta find my way, baby. I don't need a reason to say what I want when it's real. If I see you acting patient, you never know your last meal. Oh, faster than you like. It's over and that's the end. It's over and that's the end. Faster than you like. It's over and that's the end. It's over and that's the end. Yeah. Passing through, catching that feeling of wonder. Can't stop till I feel that way again. Oh, no, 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 no. Find my way to you. Gotta find my way. Find my way to you. Gotta find, gotta find, gotta find. Find my way to you. Find my way. Find my way to you.
We keep on moving, we keep on moving along, we keep on rolling. No, we ain't slowing it down. We keep on moving, we keep on moving along, we keep on rolling.
We ain't slowing down. Yeah.
No, we ain't slowing it.
ल अब हेर्नुहोस्, अब हाम्रो युट्युब च्यानलमा अपलोड हुँदैछ यही भिडियो।
ओहो, बत्ती गयो। पढ है, यो राम्रो छ, बन्द।
जुन चल्छ बत्ती गएको दुई
नयाँ समय भएको नयाँ प्रोग्राम।
नमस्कार, आज म तपाईँहरूलाई आदिकवि।
हेर्न सक्नुहुन्छ गाइजहरू, आज हामी यस्तोमा आएको छौँ। अनि यहाँ चाहिँ सर हुनुहुन्छ।
भाइ हाई गरिदेऊ, हाई। हेर्नु यहाँ यी यता सबैजना छौँ हाम्रो स्कुलको। हेर्नुहोस् हामी उहाँहरू। आज हामी यति धेरै रमाइलो गरिरहेको छौँ। हेर्नु यहाँ हाम्रो खाजा खाने ब्रेक हो यो।
भानु जयन्ती मनाउँदैछौँ हामीले।
हामी आज भानु जयन्ती मनाउँदैछौँ guys. We are so happy. हेर्नुहोस् हाम्रो एकैछिन ब्रेक भएर हामी बस्यौँ, नत्र हामी लाइनमा थियौँ गाइज। हेर्नु यति रमाइलो भइरहेछ आज हाम्रो। हामी स्कुलबाट आइरहेको छौँ। अब हामी एकछिनपछि उ गरेर त्यसपछि चाहिँ हामी अब स्कुलतिर लाग्छौँ। अहिले चाहिँ कति बज्यो? 9 बज्यो। अब हाम्रो स्कुल चाहिँ 10 बजे हुन्छ। 1 घन्टामा हामी स्कुल पुग्न पनि सक्छौँ, नपुग्न पनि सक्छौँ, हाम्रो फिक्स छैन। तर हामी आज यति धेरै रमाइलो गरिरहेछौँ गाइज।
आज 213औं भानु जयन्तीको अवसरमा यस्ता हेर्नुहोस्, यस्तो रमाइलो अवसर छ यहाँ त मजाले। यो चाहिँ शारदा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुन्। यता विभिन्न कार्यक्रमको प्रस्तुति पनि हुनेछ यो प्रज्ञा भवन अगाडि। हेर्नुहोस्, यसरी रमाइलो गरिरहेछन्, यसरी रमाइलो गरिरहेछन्, यसरी। ल, भानु जयन्ती त यसरी पो मनाइँदैछन्। यी सुन्दर अनुहारहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ। अनि यतातिर पनि हेर्नुहोस्, अब म पनि देखाउन, यता हेर्नुहोस् भानु जयन्ती। ल हेर, यस्तो छ।
एकदम रमाइलो भइरहेको छ, निन्द्रा पनि लागिरहेको छ, बिहान बिहानै उठेर।
हुन त भानु जयन्तीलाई चाहिँ हामी सफल पार्नको लागि बिहानै 6 बजीभन्दा अगाडि नै उठेर आइसकेका छौँ र आएर पनि यहाँ मार्च पास सकेर पनि अनि खाजा खाएर बसिरहेछौँ।
हामी बसिरहेछौँ, रेस्ट गरिरहेछौँ। यसपछि फेरि प्रोग्रामहरू हुन्छ हाम्रो, हेर्न नभुल्नु होला तपाईँहरूले।
एकछिनसम्म
पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइज। तपाईँहरूले यो भिडियोलाई एकदम भाइरल गराइदिनु।
हाम्रो हाँसोलाई त्यो चाहिँ खेर नफाल्नु होला। हामी खुसी साथ हाँसेको छौँ।
हामी यत्रो मेहनतले तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर हामी भ्लग बनाउँछौँ, तर तपाईँहरूले सपोर्ट गरिदिनु होला।
यो चाहिँ उयसमा चाहिँ वाट्सएपमा चाहिँ सेभ
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ मती सर,
यता महेशमती,
उतानिर छ महेशमती।
यता मोती सर हुनुहुन्छ, यता महेशमती,
गाइस महेशमती देखाउँछु गाइस।
भानु सर हुनुहुन्छ, भानुमाया।
त्यो भानुभक्त भोला सर त्यहाँ उठ्नुहुन्छ भोला सर। सर फेरि यो रिल्समा पोस्ट नगरिदिनु नि हामीलाई भेटेर।
जे पायो त्यही बोलेछ
खास त जे पाइ त्यही त राम्रो, ओरिजिनल के, ओरिजिनल is that हो नि।
मनभित्र जे आउँछ होइन त्यो बोल्यो भने पो राम्रो।
यताको मोती उता महेशमती ठ्याक्कै नमिल्यो क्या, अनि महेशमती अनि
महेशमती साम्राज्य।
महेशमती।
सरको अगाडिको क्यामेरा चाहिँ राम्रो रहेन रहेछ,
छैन छैन छैन, 7-8 वर्ष भइसकेको, अब त्यति पनि चलाइरहेको
त्यो टिक्ने मोबाइल। लाउनु सर, भ्लग बनाउँदै जानु अब सबजना। महेशमतीको
यस्तो छ। हजुर भन्नुहोस्। हजुर हुन्छ, कहाँ चलाउनु? ल चलाऊ,
चलाउने नि अब कहाँ चलाउँछ है, चलाउने।
भइहाल्छ, चलो चलो। हामी यता नेपाल प्रज्ञा भवन अथवा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणभन्दा माथि छौँ। खाजा खाइसके पश्चात मार्च पास पनि सकेपछिको एकछिन आराम गराई कार्यक्रम पनि जारी नै हुँदैछ केही समयपछि।
213औं भानु जयन्ती मनाए पश्चात हामी विद्यार्थी भाइ बहिनीहरू फोटो सेसनतर्फ लाग्यौँ। हाम्रो शारदा माविबाट पनि अनि विभिन्न विद्यालयबाट पनि त्यस्तै किसिमले चाहिँ खाजा पश्चात आराम गऱ्यौँ, समय बितायौँ। अनि कार्यक्रम पनि केही समयपछि हुनेछ। अनि हाम्रो विद्यालयको तर्फबाट चाहिँ जुन प्रभात फेरीमा सहभागी भयौँ। प्रभात फेरीमा सहभागी भए पश्चात हामीले फोटो सेसनमा रमायौँ, एकछिन आराम गऱ्यौँ। आराम गरे पश्चात हामी आफ्नो विद्यालयको लागि दुईवटा बसलाई बोलायौँ। अनि बसमा चढ्नको लागि हामी तयारी भयौँ। बिस्तारै चढ्दै हुनुहुन्छ भाइ बहिनीहरू। अनि त्यसै पछाडि पनि एउटा बस तयारी अवस्थामा छ। पछाडिको बसको लागि पनि चढ्न विद्यार्थीहरू बिस्तारै लाग्दैछन्। यसरी हामी आफ्नो विद्यालयतर्फ जाँदैछौँ। यो कार्यक्रम बिहान 6 बजेदेखि सुरु भएको, अहिले 9:30 भइसकेको छ लगभग बिहानी समय। 10 बजे पश्चात हामी फेरि पुनः विद्यालयको कार्यक्रममा लाग्नेछौँ। अनि कविता वाचन प्रतियोगिता पनि विद्यालयमा रहेको छ। हाफ टाइम पछाडि 1 बजे पछाडिको समय, त्यसमा पनि यी भाइ बहिनीहरू र विभिन्न कक्षाका भाइ बहिनीहरू सहभागी हुनेछन्। अब हामी बसमा चढिसक्यौँ, अब हामी विद्यालयतर्फ लाग्दैछौँ। अनि कविता वाचन प्रतियोगिता पनि यही युट्युब च्यानलमा अपलोड हुनेछ, हेर्नुहोला, नछुटाउनुहोला, रमाइलो गर्नुहोला, हाम्रो च्यानललाई साथ सपोर्ट दिनुहोला, सुझावहरू पनि दिनुहोला। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो अनि कमेन्ट गर्न पनि नभुल्नुहोला, एउटा लाइक पनि गर्नुहोला, सक्नुहुन्छ सेयर पनि गर्नुहोला। तपाईँहरूले साथ दिनुभयो अन्तिमसम्म, धन्यवाद। Please subscribe it, stay connected, like and comment. We are very proud of you. Your support, help and share will really encourage us to make more and more videos. We are from Sharda Secondary School. It lies in Tilganga 9, Kathmandu. It is located at the heart of Kathmandu, near Tribhuvan International Airport, backside of Tilganga Eye Hospital. धन्यवाद यहाँहरूको साथ सपोर्टको लागि। यसरी नै यहाँहरूले साथ दिइरहनुहोला। यहाँहरूको साथबाट हामीलाई उत्साह प्रेरणा मिल्नेछ र अन्य भिडियोहरू पनि बनाउन सक्नेछौँ।